सानो राजेश हमाल चाहिँ कहिले हेर्न पाउँछन् त दर्शकहरूले?
यही राजेश हमाल सानो छ अहिले, अब अर्को कहाँ सानो, यसलाई त हुर्किन दिनुहोस् पहिला।
धेरैको प्रश्न थियो राजेश हमालको बिहे कहिले होला, बिहे कहिले होला भन्ने भयो, एकबाट दुई कहिले बन्नु होला भन्ने प्रश्न धेरैको थियो। तपाईँ एकबाट दुई पनि बन्नुभयो। अहिले धेरैको प्रश्न के छ भन्दाखेरि दुईबाट तिन कहिले बन्नु होला अथवा सानो राजेश हमाल कहिले आउला भन्ने प्रश्न छ नि दाइ।
सुनियोजित नै हो होइन। अब यदि हामीहरूले बालबच्चा एकदमै चाहिएको भए चाहिँ नि भइ पनि हाल्थ्यो।
कहिलेकाहीँ सपनामा देख्ने गर्नुहुन्न छोरो खेलाएको अथवा सानो राजेश हमाललाई तपाईँले लुटपुटाइरहेको तपाईँको नजिकै यस्ता खालका सपनाहरू देखिँदैनन् दाइ?
अब त्यस्तो चाहना भएको भए त अहिले एक दर्जन जन्मिहाल्थ्यो नि। होइन, तिजको माहौलमा तिजको गीत सुटिङ गर्दाखेरि रमाइलो लाग्छ, किनकि माहौल नै त्यही छ। अब होइन, मलाई यो गीत चाहिँ यसको टेम्पो एकदम रमाइलो लाग्यो, एकदम नाचु नाचु जस्तो गीत छ होइन।
कस्तो अनुभव हुँदो रहेछ महानायकसँग म्युजिक भिडियो खेल्दाखेरि चाहिँ?
जे होस् एकदम मन थियो उहाँसँग
हजुर, भिडियो खेल्ने?
भिडियो खेल्ने, तर पुरा भयो, एकदम खुसी छु।
छैया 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 बुटोल कि मैया गर्मीले सतायो, चोर्दियो दिलकेले झुमालाई झिल्केले, नौ डाँडै कटायो, ए गुलेली तन्कियो, ए गुलेली तन्कियो, गाउँमा मादल रन्कियो।
होइन, मलाई गीत सङ्गीत भनेको एकदम विविध मनपर्छ कि। दोहोरी गीत सङ्गीतको चाहिँ नि म फ्यान हो। नेपाली फोक सङ्ग्सहरू मलाई मनपर्छ, त्यसको साथसाथमा मलाई अन्य गीतहरू पनि मनपर्छ।